Hello everyone, welcome back to my YouTube channel. तपाईहरुलाई मेरो युट्युब च्यानलमा छ गाइजहरू। I hope you are also fine there. मलाई आशा छ तपाईहरु जहाँ भए नि सन्चै आरामै हुनुहुन्छ होला। सो गाइज, मैले आज पनि एउटा नयाँ भिडियो लिएर आएको छु। इन्ट्रेस्टिङ भिडियो छ, सिक्नै पर्ने भिडियो छैन। अब यस्तो भिडियो खालको अब युट्युबमा त खासै पाउनुहुन्न होला हैन। अनि मैले यो भिडियो लिएर आएको छु हैन, तपाईले सिक्न पर्ने, बोल्नै पर्ने हैन, अनि जान्नै पर्ने। अब यो एकदम इन्ट्रेस्टेड छ, तपाई लास्टसम्म हेर्नु होला, तपाई पक्कै पनि मनपर्छ यस्तो खालको भिडियो हैन। अनि मैले तपाई नआत्तिनु होला लास्टसम्म तपाईले हैन, यहाँ सिकाउने छु एक एक सेन्टेन्सहरू हैन, कसरी बन्छ, कसरी वर्ड टु वर्ड हैन, एक एक सिकाउने छु। अनि तपाई धैर्य दिएर हेरिदिनु होला मेरो भिडियो लास्टसम्म। अनि तपाई थम्बनेल पनि हेरिसक्नु भएको छ। अनि नेपाली टु इङ्ग्लिस भिडियो रहेको छ हैन, आज मैले लिएर आएको। अनि प्रत्येक दिन मैले एउटा न एउटा स्टोरी पनि लिएर आउँछु, स्टोरी ट्रान्सलेसन। अनि स्टोरी ट्रान्सलेसन पनि तपाईलाई बताउने गरेको छु। सो गाइज, म यहाँ ढिलो नगरिकन हैन अब यहाँ टपिकतिर गएँ हैन। टपिक के को रहेछ भनेपछि हैन, अब it take takes टुक। अब यहाँ हेर्नुहोस्, मैले यहाँ के लेखेको छु, it take takes टुक। अब यो जुन it takes छ हैन, अब यहाँ टेक्स टुक हैन, जस्तै हामीले कुनै पनि काम गर्न यति मिनटमा लगाउँछु, लाग्छ, लाग्यो हैन, लाग्नेछ, यस्तो बेलामा हैन हामीले यो टेक टेक्स टुक लगाउने हो क्या हामी। जस्तै अब यो कसरी लाग्छ, लगाउँछु, लगाउने हैन, यस्तो खालको सेन्टेन्स आउँदाखेरि हैन हामीले ट्रान्सलेसन गर्दाखेरि जहिले पनि गाह्रो हुन्छ हैन। यस्तो बेला के लगाउने, कसरी हैन प्रयोग गर्ने भनेर म तपाईँलाई यहाँ वर्ड टु वर्ड सिकाउने छु, तपाईँ धैर्य गरेर हेर्नु होला। अनि सबभन्दा पहिला मैले तपाईँलाई यहाँ अब के बताउँछु भनेपछि, अब यो जुन सब्जेक्ट छ नि, इट छ नि, अब इट भनेको अब सब्जेक्टमा जस्तै तपाईँले इट भनेको एउटा सिङ्गुलर हो, सिङ्गुलरसँग अब जस्तै प्रेजेन्ट टेन्समा भएपछि अब सिङ्गुलरसँग हैन तपाईँले अब अनि टेक्स लाग्छ, तपाईँलाई थाहा छैन। आदि यदि प्लुरल्स अनि सब्जेक्टहरू अरू केही आयो भने हैन त्यही अनुसार यो टेक्स टेक्स टुक लाग्छ। अनि यो टुक्स छ नि, टुक्स भनेको तपाईँले थाहा होला यो टेकको भी टू हो, अनि भी टू भनेको पास्ट इन्डिफिनेटमा लाग्छ हैन। अनि यो सबैको फरक फरक रूप हैन, टेन्स अनुसार अनि त्यो उस सब्जेक्ट अनुसार फरक फरक लाग्छ के। जस्तै यो टेक टुक हैन, यिनीहरू सबै सेन्टेन्स, जस्तो सेन्टेन्स अब कस्तो सेन्टेन्स छ, अब सेन्टेन्सहरू अब पास्टमा छ, प्रेजेन्टमा छ हैन, फ्युचरमा छ, त्यही अनुसार लाग्छ है। तपाईँले नझुक्किनु होला। अनि म तपाईँले पक्कै पनि बताउँछु। अनि यहाँ हेर्नुहोस्, स्ट्रक्चर मैले लेख्दैछु हैन, स्ट्रक्चर लेख्दैछु हैन, स्ट्रक्चर पनि एकचोटि हेर्नु होला हैन। स्ट्रक्चरको अहिले चाहिँ काम छैन, तैपनि एकचोटि स्ट्रक्चर रिमाइन्डको लागि हेर्नु होला तपाईँले हैन। अब it takes अनि प्लस पर्सन अनि time to plus V1 plus object छ। अनि यहाँ मैले तपाईँले यो हेर्नुभयो यो चाहिँ एकचोटि हेर्नु होला हैन। अनि स्ट्रक्चर हेर्नु होला हैन, फर्मुला हेर्नु होला यो बनाउने। जस्तै अब यो टाइमिङहरू कति लाग्छ, के लाग्छ हैन। जस्तै म घर जान 20 मिनट लाग्छ, म वहाँ जान, म खाना पकाउन 20 मिनट लाग्छ, म आधा घन्टामा यो गर्छु, त्यो त्यति लाग्छ हैन कुनै पनि काम गर्दाखेरि हैन। त्यस्तो गर्दाखेरि हामीले यो सेन्टेन्स यसरी बनाउने हो, म तपाईँले यहाँ बताउँछु। अनि सबभन्दा पहिला सुरुमा हामीले के एउटा सेन्टेन्समा तपाईँले दुईवटा सेन्टेन्स बुझाउँछु हैन। हेर्नुहोस्, मलाई खाना पकाउन हैन 20 मिनट लाग्छ। हेर्नुहोस्, मलाई खाना पकाउन 20 मिनट लाग्छ, अब 20 मिनट लाग्छ। अब नेक्स्ट हेर्नुहोस् हैन, तपाईँलाई मैले यहाँ बुझाउनको लागि मात्रै दुईवटा एउटा सेम लिएर आएको छु हैन। अनि मलाई खाना पकाउन, म खाना पकाउन 20 मिनट लगाउँछु। अब हेर्नुहोस्, सेन्स एउटै हो, काम एउटै हो। मलाई खाना पकाउन 20 मिनट लाग्छ, म खाना पकाउन 20 मिनट लगाउँछु। हामीले यस्तो पनि बोल्छौँ हैन। जस्तै म नुहाउन 20 मिनट, मलाई नुहाउन 20 मिनट लाग्छ हैन कसैले बोल्छ, तर नेपालीमा कसैले बोल्दाखेरि म नुहाउन 20 मिनट लगाउँछु, तर सेन्स चाहिँ एउटै हो नि त, एउटै। आखिरमा हामीले बुझ्ने नेपालीमा त एउटै हो, अर्थ एउटै आउँछ नि त। तर यहाँ हामीले बनाउँदाखेरि अलिकति फरक डिफ्रेन्ट तरिकाले बनाउनु पर्छ। जस्तै यो लाग्छ, लाग्यो, लाग्नेछ भन्ने सेन्स आउँदाखेरि हैन हामी सब्जेक्ट इटबाट सुरु हुन्छ, इटबाट। अनि यो कुनै पनि काम जस्तै म गर्न यति मिनट लगाउँछु हैन, म यहाँ जान त्यहाँ जान आउन यति मिनट लगाउँछु, लगाउने छु, यस्तो खालको सेन्टेन्स आउँदाखेरि हामी सब्जेक्ट जे छ त्यही सब्जेक्टबाट सुरु गर्ने हो सेन्टेन्स। I hope तपाईँ पक्कै पनि बुझ्नु भएको छ। अनि फेरि पनि म भन्छु हैन, जुनसुकै सेन्टेन्स जस्तै लाग्छ, लाग्नेछ, लाग्यो भन्ने सेन्स आउँदाखेरि सब्जेक्ट इटबाट सुरु हुन्छ हैन सेन्टेन्स, अथवा लगाउँछु भन्ने सेन्स आउँदाखेरि सब्जेक्ट जुन सब्जेक्ट छ त्यहीबाट सुरु गर्नु होला सेन्टेन्स। I hope तपाईँ पक्कै पनि बुझ्नु भएको छ हैन। अनि म तपाईँले यहाँ नआत्तिनु होला हैन, तपाईँ राम्रोसँग बुझ्नुहुन्छ सेन्टेन्स बनाएपछि। इक्जाम्पल पहिले भिडियो यत्तिकै अनि गाह्रो छ भनेर नभाग्नु होला है तपाईँ हेर्दा हेर्दा। अनि हेर्नुहोस्, मैले के बताइसकेको छु हैन, मलाई खाना पकाउन 20 मिनट लाग्छ। अब सबभन्दा पहिला त अब तपाईँले सेन्टेन्स चिन्नु पर्यो क्या, 20 मिनट लाग्छ भनेपछि कुन सेन्टेन्स हो यो त, अनि सिम्पल प्रेजेन्ट टेन्स। अनि सिम्पल प्रेजेन्ट टेन्स तपाईँले बनाउने तरिका पनि थाहा होला। अनि सब्जेक्ट मैले भनिसकेको छु, यो लाग्छ भन्ने सेन्समा तपाईँले इटबाट सुरु हुन्छ। अनि इट, अब हेर्नुहोस्, इट भनेको सिङ्गुलर हो। अनि सिम्पल प्रेजेन्ट टेन्समा हैन सिङ्गुलरमा त अनि V5 लाग्छ, अनि टेकको टेक्स लाग्छ, अनि it takes. अब हेर्नुहोस्, अब सब्जेक्ट यहाँ पर्सन भनेको त्यही सब्जेक्ट हो क्या, पर्सन भनेको व्यक्ति, अब काम गर्ने व्यक्ति को हो त्यही हो यहाँ ल्याउने, यहाँ हेर्नुहोस्। अब यो मलाईलाई तपाईँले यहाँ मलाईलाई आई लेखेर हुन कि अब्जेक्टिभ प्रोनाउन लेख्न पर्यो है। मलाईलाई यहाँ जस्तै it take I लेख्न पाउनु भयो भने अब्जेक्टिभ प्रोनाउनमा लेख्न पर्यो कि, अनि मलाईको मी। अब तपाईँले यहाँ टाइम, यहाँ हेर्नुहोस् सेन्टेन्स, अब यहाँ टाइम।
अनि पर्सन पछि टाइम, अनि टाइम टु, अनि V1 plus object. अब टाइम के हो? अब टाइम भनेको यहाँ के छ? 20 मिनट, अनि 20 minute, 20 minute, 20 minute, 20 minute. अब यहाँ हेर्नुहोस् के बच्यो हामीसँग होइन। अब यो खाना पकाउन, अब यो अनि टु जोडेर अनि V1 object लगाइदिनु होइन। हामी यहाँ टु जोड्छौँ पहिला, अनि त्यसपछि यहाँ खाना पकाउने भनेर, अनि खाना पकाउने भब के हो? भब भनेको कुक हो। अनि पहिला यहाँ टुले जोड्न पर्यो, टु अनि कुक, अनि कुक भने पनि हुन्छ होइन, यति कुक लेखे पनि हुन्छ, अनि खाना पकाउने भनेको अनि फुड लेखे पनि हुन्छ है। अनि खानालाई पनि के पकाउने भनेर होइन, कुक मात्रै लेखे पनि हुन्छ है। यति हो, तपाईँले बुझ्न पनि यहाँ खासै केही छैन, ध्यान दिएर बुझ्नु होला, राम्रोसँग बुझ्नुहुन्छ। अनि मैले के बताइदिन्छु तपाईँलाई होइन, यो लगाउँछु भन्ने सेन्स आउँदाखेरि हामीले सब्जेक्टबाट सुरु गर्ने, इटबाट सुरु गर्न परेन। अनि लाग्छ, लाग्यो होइन, अथवा अनि लाग्नेछ भन्दाखेरि यस्तो सेन्स आउँदाखेरि तपाईँले इटबाट सुरु गर्नुहोस्। अनि यस्तो लगाउँछु, लगाउने छु, यस्तो सेन्स आउँदाखेरि तपाईँले बोल्दाखेरि नेपालीमा जस्तो पनि बोल्दाखेरि होइन, म खाना पकाउन 20 मिनट लगाउँछु होइन, नुहाउन 20 मिनट लगाउँछु होइन, टोइलेट जान 10 मिनट लगाउँछु, यस्तो बोल्दाखेरि तपाईँ सब्जेक्टबाट सुरु गर्नुहोस्। अनि सेन्टेन्स कसरी बनाउने म बताइदिन्छु तपाईँलाई। अनि तपाईँले यहाँ हेर्नुहोस्, यो लगाउँछु लगाउँछु भन्ने 20 मिनट लगाउँछु, यो कुन सेन्टेन्स हो? सिम्पल प्रेजेन्ट टेन्स हो। अनि सिम्पल प्रेजेन्ट टेन्समा अनि सब्जेक्ट I, म लगाउँछु भनेपछि म हो, अनि I take होइन, I take. अब हेर्नुहोस् यो टेक कहाँबाट आयो, किनकि आईसँग सिम्पल प्रेजेन्ट टेन्समा आईसँग त अब टेक नै लाग्छ, V1 लाग्छ। अनि I take. अब हेर्नुहोस् अब के लगाउने, अनि I take अब 20 मिनट, पर्सन त भइसक्यो, अनि 20 मिनट अनि टु अनि कुक फुड, यति हो। I hope तपाईँ पक्कै पनि बुझ्नु भएको छ राम्रोसँग। अनि यहाँ तपाईँले अब यो स्ट्रक्चर अनुसार नजानु होला, अब यो कसरी बन्यो त्यो हेर्नु होला है। I take 20 minute to cook food. I hope तपाईँ पक्कै पनि बुझ्नु भएको छ राम्रोसँग। अनि यहाँ हेर्नुहोस् नेक्स्टमा होइन, यो देश निर्माण गर्न कम्तीमा 25 वर्ष लाग्नेछ। अब यो लाग्नेछ होइन, यो कुन सेन्स हो, यो कुन सेन्टेन्स हो? लाग्नेछ। अनि लाग्नेछ मैले बताइसकेको छु, यस्तो लाग्नेछ भन्दाखेरि हामी सब्जेक्ट इटबाट सुरु गर्ने। अनि एउटा अनि के सेन्टेन्स हो यो? सिम्पल फ्युचर टेन्स हो। अनि सिम्पल फ्युचर टेन्स बनाउने तरिका मैले इट अनि सबभन्दा पहिला इट अनि हेल्पिङ भर्ब अनि it will अब टेक। अब यहाँ हेर्नुहोस्, अनि यो विल कहाँबाट आयो? यहाँ त छैन, यहाँ त छैन, यहाँ तपाईँले यहाँ त छैन, विल कताबाट आयो विल? अनि यो सेन्टेन्स तपाईँले पहिला सेन्टेन्स चिन्नुहोस् कि यो विल कहाँबाट आयो भनेर त्यहाँ हेर्नु होला। यो सेन्टेन्स भनेको फ्युचर टेन्स हो, फ्युचर टेन्समा तपाईँले हेल्पिङ भर्ब लगाउनुपर्छ। अनि it will take, अनि त्यसपछि अब टेकपछि के लगाउने? अनि टाइम, अनि टाइम। अनि हेर्नुहोस् टाइम पछि जस्तै अब मैले बताइसकेको छु टाइम पछि पर्सन, अनि पर्सन भनेको यसमा चाहिँ होइन, यो देश निर्माण गर्न कम्तीमा 25 वर्ष लाग्नेछ, पर्सन चाहिँ छैन। अनि सिधै तपाईँले टाइम लगाइदिनुहोस्, अनि 20 25 वर्ष, अनि 15 15 वर्ष, 15 इयर, 15 इयर्स। अनि यो वर्ष निर्माण गर्न अनि टु बिल्ड होइन, अब निर्माण गर्नु भनेको तपाईँले थाहा होला, अनि बिल्ड अनि यो देश। अनि अब हेर्नुहोस् यहाँ it takes, अब यहाँ के छ भनेपछि कम्तीमा छ, अब कम्तीमा एटलिस्ट लेख्न पऱ्यो कि यहाँ मैले भुलेछु होइन। अनि एटलिस्ट अनि 15 इयर टु बिल्ड, अब यो देश अनि this country, this country, यति हो। I hope तपाईँ पक्कै पनि बुझ्नु भएको छैन। It will take at least 15 year to build this country. तपाईँ पक्कै पनि यहाँ कुनै पनि सेन्टेन्स बुझ्नु भएको छैन भनेपछि होइन, भिडियो एकचोटि फेरि पनि पज गरेर हेर्नु होला होइन, रिपिट गरेर पनि हेर्नु होला। अनि नेक्स्ट हेर्नुहोस् होइन, हाम्रो घरबाट बजार पुग्न मलाई 20 मिनट लाग्छ, हाम्रो घरबाट बजार पुग्न मलाई 20 मिनट लाग्छ। अब यहाँ हेर्नुहोस् सेन्टेन्स कुन हो, लाग्छ भनेपछि प्रेजेन्ट टेन्स हो। अनि लाग्छ भन्ने सेन्टेन्स मैले बताइसकेको छु, इटबाट सुरु हुन्छ। अनि हामी त्यस्तै बनाऊँ, अनि तपाईँ नातिनु होला होइन। अनि इट, अब इट भनेको त सिङ्गुलर हो, सिङ्गुलरमा त V5 लाग्छ। अनि it takes, अब मलाई लाग्छ, अनि it takes me होइन, अब 30 मिनट, अनि 13 मिनट्स, अनि कहाँ पुग्न, अनि बजार पुग्न टु, अनि पुग्नु भनेको त अब पुग्ने भनेको त रिच हो, अनि रिच, अनि रिच, अब रिच, अब कहाँ पुग्ने, अनि बजार, टु रिच मार्केट, मार्केट। अनि अब घरबाट हेर्नुहोस्, घरबाट भन्दा त फ्रम होम, घरबाट लेख्ला है फ्रम होम, फ्रम होम, फ्रम, अब हाम्रो घरबाट from our home, our home, हाम्रो घरबाट, फ्रम our home. यति हो। I hope तपाईँ पक्कै पनि बुझ्नुभएको छ होइन। हाम्रो घरबाट बजार पुग्न मलाई 20 मिनट लाग्छ। अथवा यस्तो लेखेको भए तपाईँले होइन, अब मलाई होइन अब घरबाट होइन, घरबाट बजार पुग्न म चाहिँ 20 मिनट लगाउँछु भन्दाखेरि तपाईँले फेरि सब्जेक्ट फरक अनुसार सुरु हुन्थ्यो है, फेरि लगाउँछु भन्ने सेन्समा सब्जेक्टले सुरु हुन्थ्यो। अनि हेर्नुहोस्, it takes me 20 and 13 minute to reach market from our homes. यति हो, तपाईँ पक्कै पनि बुझ्नु भएको छ। अनि हेर्नुहोस्, मलाई खाना पकाउन होइन 15 मिनट लाग्छ। अब मलाई खाना पकाउन 15 मिनट लाग्छ। अनि यो के हो, लाग्छ भनेपछि आएपछि मैले भनिसकेको छु इटबाट सुरु हुन्छ, सब्जेक्ट इटबाट सुरु हुन्छ। अनि यो कुन सेन्टेन्स हो, तपाईँले पक्कै पनि होइन सिम्पल प्रेजेन्ट टेन्स। अनि सिम्पल प्रेजेन्ट टेन्समा अनि तपाईँ इटबाट सुरु गर्नु, it takes होइन, it takes. अब सब्जेक्ट it छ अनि त्यसपछि V4 V5 लाग्छ है, it takes me होइन। अब टाइमिङ अनि 15 मिनट अनि 15 मिनट्स। अनि के गर्न, अब खाना खाना होइन, खाना खाना अनि टु, अनि अब खाना खानु भनेको त इट होइन, अनि इट अनि फुड, यति हो। मलाई खाना खान 15 मिनट लाग्छ, it takes me होइन 15 minute to eat food. तपाईँले बोल्दाखेरि होइन मलाई खाना खान यति मिनट लाग्छ भनेपछि it takes me होइन 15 minute to eat food, यस्तै बोल्नु होला। अनि हेर्नुहोस्, मलाई खाना खान 15 मिनट म खाना खान 15 मिनट लगाउँछु। अब यहाँ हेर्नुहोस्, लगाउँछु भन्ने सेन्स आयो होइन, म खाना खान 15 मिनट लगाउँछु, म कपडा धुन 10 मिनट लगाउँछु, म टोइलेट जान 20 मिनट लगाउँछु। यो लगाउँछु भन्ने सेन्स आयो भने मैले भनिसकेको छु सब्जेक्टबाट सुरु गर्नु होला। अलिकति आजको टपिक अलिक डिफिकल्ट छ होइन, तपाईँ चाहिँ अब अलिकति भिडियो पोज गरेर होइन अलिकति अब सिक्दै हुनुहुन्छ भनेपछि हेर्नु होला होइन, अलिकति आज भिडियो टफ खालको छ अलिक। अनि मलाई होइन, मलाई खाना पकाउन होइन 20 मिनट लाग्छ। अब यो कुन सेन्टेन्स हो, यो लगाउँछु भनेपछि यो तपाईँले पक्कै पनि होइन सिम्पल प्रेजेन्ट टेन्स हो। अनि सिम्पल प्रेजेन्ट टेन्समा अनि आई छ सब्जेक्ट, सब्जेक्ट I लेखेको छु, लगाउँछु भनेपछि I take, अनि अब 15 मिनट लगाउँछु, अनि 15 मिनट्स होइन, 15 मिनट्स अनि टु कुक अनि टु it food, अनि खाने हो, खाने भनेको त इट अनि फुड, यति हो। तपाईँले जुन सजिलो लाग्छ होइन, यसमा जुन सजिलो लाग्छ त्यो जुन सजिलो लाग्छ त्यस्तै अनुसार घरमा बोल्नु होला, त्यस्तै बनाउनु होला के। I takes होइन 15 minute to eat food, मलाई खाना खान 15 मिनट म खाना खान 15 मिनट लगाउँछु। अनि मलाई खाना खान 15 मिनट लाग्छ भन्दाखेरि it takes me 15 minute eat अनि टु it food. अनि नेक्स्ट हेर्नुहोस् होइन, नेक्स्टमा के छ भनेपछि मलाई कपडा धुन होइन 20 मिनट लाग्छ, मलाई कपडा धुन 20 मिनट लाग्छ। अनि हेर्नुहोस् यो लाग्छ आयो सेन्स, यहाँ लाग्छ आएपछि मैले भनिसकेको छु इटबाट सुरु हुन्छ, सब्जेक्ट इटबाट सुरु हुन्छ। अनि यो कुन सेन्टेन्स हो, present tense, simple present tense. अनि it takes होइन, it takes, अनि मलाई it takes me होइन, अनि 20 मिनट्स, अनि टुबाट जोड्ने। अब काम यसमा के हो, काम भनेको कपडा धुन होइन, धुन, कपडा धुनु। अनि कपडा धुनु भनेको वास, वास अनि the cloth, यति हो। I hope तपाईँ पक्कै पनि बुझ्नु भएको छ होइन। तपाईँ यस्तै बोल्नु होला, मलाई कपडा धुन 20 मिनट लाग्छ अथवा लगाउँछु भन्दाखेरि मैले बताइसकेको छु, लगाउँछु भन्ने सेन्समा तपाईँले यस्तो सब्जेक्ट अब अगाडि गरेर होइन त्यस्तो बोल्नु होला। अनि मलाई कपडा धुन 20 मिनट लाग्छ भन्ने जुनसुकै सेन्टेन्स बोल्न पाउनुभयो। अनि हेर्नुहोस्, it takes me 20 minute to wash the cloth, यति बोल्ने हो तपाईँले। अलिकति टफ खालको छ होइन, जति प्र्याक्टिस गऱ्यो भने त्यति आउँछ। तपाईँले यस्तै खालको आफू पनि सेन्टेन्सहरू बनाएर प्र्याक्टिस गर्नु होला होइन, प्र्याक्टिस चाहिँ गरिराख्नु होला। अनि तिमीलाई नुहाउन 15 मिनट लाग्यो। अब हेर्नुहोस्, तिमीलाई नुहाउन 15 मिनट लाग्यो। अब हेर्नुहोस् यहाँ लाग्यो, यो लाग्यो भनेर सेन्स आउँदाखेरि तपाईँले मैले पक्कै पनि दिमागमा खेलिसक्यो होला, पास्ट टेन्स हो, सिम्पल पास्ट टेन्स होइन। तिमीलाई नुहाउन 15 मिनट लाग्यो, हामीले बोल्छौँ होइन, ए तैँले कति मिनट नुहाउन लगाउँछस् होइन, तँलाई 15 मिनट लाग्यो, 25 मिनट लाग्यो होइन, यस्तो बोल्छौँ। अनि मैले भनिसकेको छु यो लाग्यो भन्ने सेन्स आयो भने तपाईँले इटबाट सुरु गर्नुपर्छ। अनि it, अब हेर्नुहोस्, अब यो त पास्ट टेन्स हो, पास्ट टेन्समा त टेक लाग्दैन, टेकको टुक लाग्छ किनकि भिटु लाग्छ। अनि टुक, अनि यु तिमीलाई भन्ने सब्जेक्ट you, अनि it took you, अनि 15 मिनट, अब अनि 25 मिनट, 25 मिनट्स। अनि नुहाउन, अनि टु, अब नुहाउने भनेको त बाथ हो, अनि बाथ भनेको take a bath, have a bath लेख्नुहोस्। नुहाउने भनेको भब भनेको take a bath, have a bath होइन, नुहाउनु भनेको। अनि it took you, अब हेर्नुहोस्, अब यो अनि 25 minute to take a bath, have a bath, तपाईँले यो टेक टेक आएको छ होइन, यो कन्फ्युज नहोला, यहाँ पनि टेक आयो, यहाँ पनि टुक टेक आयो होइन, त्यो कन्फ्युज नहोला। यो भनेको पुरै भब नै हो कि नुहाउने भन्नुभयो, have a bath, take a bath, अनि सावर पनि भन्छ, फेरि टेक अ सावर पनि भन्छ, have a सावर पनि भन्छ फेरि नुहाउनेलाई।
अनि हेर्नुहोस्, मलाई अङ्ग्रेजी सिक्न एक वर्ष लाग्यो, मलाई अङ्ग्रेजी सिक्न एक वर्ष लाग्यो। अब यो कुन टेन्स हो? लाग्यो भनेर फेरि सेन्स आयो किन? यो लाग्यो भनेर यहाँ लाग्यो, एक वर्ष लाग्यो भनेर होइन, पास्ट टेन्स फेरि पनि आयो होइन, सिम्पल पास्ट टेन्स। अनि लाग्यो भनेर इटबाट सुरु गर्ने, अनि it took होइन, it took, अनि मलाई it took me होइन। अब अङ्ग्रेजी सिक्न एक वर्ष, अनि वान इयर, अनि वान इयर, अनि वान इयर, अनि टु अथवा अ इयर लेखे पनि हुन्छ है, अथवा एन इयर लेख्दा पनि हुन्छ तपाईँले, अनि कुनै पनि फरक पर्दैन। वान इयर लेख्दा पनि यहाँ यस्तो वान इयर, अनि टु। अब अङ्ग्रेजी सिक्ने भनेको भर्ब लर्न हो, अनि लर्न इङ्ग्लिस, यति हो होइन। तपाईँले पक्कै पनि बुझ्नु भएको छैन। अनि it took me 1 year to learn English, मलाई अङ्ग्रेजी सिक्न होइन एक वर्ष लाग्यो, मलाई यो काम गर्दा एक वर्ष लाग्यो, मलाई यो यस्तो काम गर्दाखेरि यति समय लाग्यो भन्दाखेरि तपाईँले यसरी बोल्न पाउनुहुन्छ। अनि हेर्नुहोस्, यो कोठा सफा गर्न 20 मिनट लाग्छ होइन। अब यो कोठा सफा गर्न 20 मिनट लाग्छ, यसमा चाहिँ तपाईँले यो लाग्छ भन्ने सेन्स आएको छ, अनि इटबाट सुरु गर्नुहोस्, अनि इट, अनि टेक्स। अब इट भनेको तपाईँले यहाँ टेक्स हुन्छ किनकि यो इट भनेको सिङ्गुलर हो, अनि कुन सेन्टेज हो यहाँ हेर्नुहोस्, सेन्टेज भनेको सिम्पल प्रेजेन्ट टेन्स हो। अनि it takes, अब हेर्नुहोस् सब्जेक्ट छैन, अब मलाई कसलाई होइन कसले गर्ने हो छैन, अनि 20 मिनट लेखिदिनु, 20 मिनट डाइरेक्ट, अनि 20 मिनट। यदि सब्जेक्ट भएको भए यहाँ टेक्स पछि सब्जेक्ट लेख्न पर्छ। अनि टु, अब कोठा सफा गर्न, अनि this room, यो कोठा गर्ने मात्र दिस, अनि सरी, अनि क्लिन होइन, कोठा सफा गर्ने क्लिन, अनि this room, यो कोठा this room, यति हो। I hope तपाईँ पक्कै पनि बुझ्नु भएको छैन। It takes 20 minute to clean this room, यो कोठा सफा गर्न 20 मिनट लाग्छ। अनि यहाँ हेर्नुहोस् होइन, तिमीलाई यो काम सकाउन होइन, तिमीलाई यो काम सकाउन 2 घन्टा लाग्छ होइन, तिमीलाई यो काम सकाउन 2 घन्टा लाग्छ। यो लाग्छ भन्ने सेन्स आइसकेछ, तपाईँले पक्कै पनि यस पनि बुझ्नुभयो होला होइन। यो लाग्छ भनेपछि होइन सिम्पल प्रेजेन्ट टेन्स हो, सिम्पल प्रेजेन्ट टेन्स बनाउने तरिका यो लाग्छ भनेपछि होइन, लगाउँछु भन्दाखेरि होइन आउँदाखेरि सब्जेक्टबाट सुरु हुन्छ, लाग्छ भनेपछि इटबाट सुरु हुन्छ। अनि इट, अनि टेक्स, it takes you होइन, it takes you, किनकि तिमीले यो सब्जेक्ट होइन, सब्जेक्टलाई युलाई त कुनै पनि अब्जेक्टिभ प्रोनाउन छैन, it takes you. अनि अब 2 घन्टा, अनि 2 our, 2 our होइन। अनि अब हेर्नुहोस् काम सकाउन, अनि टूबाट जोड्ने, अनि काम सकाउनु भनेको अब फिनिस, अनि फिनिस, अनि this work, this work, यति हो। I hope तपाईँ पक्कै पनि बुझ्नु भएको छ। It takes you 2 hour to finish this work. अनि हेर्नुहोस् भिडियो अलिकति लामो हुँदै गएको छ होइन, म त्यही भएर छिटो छिटो अनि बनाउँदैछु होइन, के भिडियो लामो गरिदिने। अनि मलाई तिमीलाई चिन्न होइन केही दिन लाग्न सक्छ। अब हेर्नुहोस् यहाँ अलिकति सेन्स लगाउनुहोस् होइन, मलाई तिमीलाई चिन्न केही दिन लाग्न सक्छ, यो लाग्न सक्छ भनेपछि यो यसो गर्न हुनसक्छ, यो के हो पोसिबिलिटी, can could होइन, तपाईँले लगाएर पनि हुन्छ, तर यसमा चाहिँ खास गरेर मे लाग्छ कि, जस्तै अब यो अनि तिमीलाई यति दिन लाग्न सक्छ होला, लाग्छ लाग्छ, यस्तो खालको सेन्टेन्स आउँदाखेरि हामी मेबाट सुरु जस्तै यहाँ मे लाग्छ कि हेल्पिङ भर्ब उस भनेर के अरे मे जस्तै हेल्पिङ सब्जेक्ट लगाएर होइन, अनि लाग्न सक्छ भनेपछि अनि मे लगाउनु पर्छ। अनि म यहाँ बताउँछु होइन तपाईँलाई। अनि it may होइन, अब लाग्न सक्छ it may, अनि टेक, अनि मलाई it may take me, अब केही दिन, अब यहाँ टाइमिङ लेख्न पर्यो, अनि केही दिनलाई त few a day, few a day, few a day. अब यहाँ चिन्नलाई, यो चिन्नी भनेको पहिचान गर्नलाई होइन, अनि टु रिकग्नाइज होइन, टु, अनि चिन्नु भनेको त पहिचान गर्नु, पहिचान गर्नु त रिकग्नाइज हुन्छ, अनि रिकग्नाइज अनि यु तिमीलाई, यति हो। I hope तपाईँ पक्कै पनि बुझ्नु भएको छ होइन। अनि it may take me few a day to recognize you. I hope तपाईँ पक्कै पनि यो पनि बुझ्नु भएको छ, किनकि मैले एकदम बिस्तारै बताइरहेको छु होइन। अनि यहाँ हेर्नुहोस् होइन, मलाई टोइलेट गर्न 10 मिनट लाग्छ, मलाई टोइलेट गर्न 10 मिनट लाग्छ। अब यो मैले बताउन पर्दैन होला, तपाईँले आफै यो लाग्छ भनेपछि होइन सिम्पल प्रेजेन्ट टेन्स हो। अनि सिम्पल प्रेजेन्ट टेन्समा तपाईँले पक्कै पनि थाहा होला होइन। अनि यो लाग्छ भन्ने सेन्स आएपछि इटबाट सुरु गर्ने, जस्तै अब इट, अनि इट तपाईँले कहिले कसो बोल्नुहुन्छ नि, मलाई टोइलेट गर्न 10 मिनट लाग्छ, 20 मिनट लाग्छ होइन, यो काम गर्न त्यो काम गर्न यति मिनट लाग्छ। अनि it टुक्स मी होइन, it takes me, अनि it takes me होइन, मलाई लाग्छ। अनि अब 10 मिनट, 10 मिनट्स, 10 मिनट, 10 minute, 10 minute अनि टु टोयलेट, टोयलेट। यति हो, तपाईँ पक्कै पनि बुझ्नुभएको छ। अनि हेर्नुहोस्, रामलाई आइएल्स पास गर्न एक वर्ष लाग्नेछ। अब हेर्नुहोस्, रामलाई आइएल्स पास गर्न एक वर्ष लाग्नेछ, यो कुन टेन्स हो? लाग्नेछ भनेपछि यहाँ आएपछि यहाँ फ्युचर टेन्स हो, सिम्पल फ्युचर टेन्स। अनि लाग्नेछ भनेपछि तपाईँ इटबाट सब्जेक्ट सुरु हुन्छ, तपाईँले पक्कै पनि थाहा छ। अनि यहाँ तपाईँले एउटा बनाएर मलाई कमेन्ट गर्नु होला, म पक्कै पनि हेर्नु छु। मेरो भिडियो हेरिदिएकोमा thank you for watching. नबुझेपछि कमेन्ट गर्नु होला, कसरी मैले पढाउनु पर्छ म पढाउँछु होइन, कमेन्ट चाहिँ गर्नु होला। Thank you.